Right to vote is the biggest power a citizen wields, होइन, होल्ड्स, होइन। भनेको मतलब हामी साँच्चै नै त्यो नेतालाई सुध्रिन आग्रह गरिरहेका छौँ कि अथवा हामी समाजलाई देखाउनको लागि मात्र हामी गाली गरिरहेका छौँ, होइन। एउटा दोस्रो भनौँ न, एउटा विद्यार्थीले कुनै विद्यालयमा सधैँभरि उसले चोरेर पास गरेको छ, चिटै गरेर पास गरेको छ, उसले त चोर्न नै जाने हो। आज उसले चोरेर पास गर्यो, अर्को पटक अझै बेटर चोर्न खोज्छ, त्योभन्दा पछि अझै बेटर ऊ चाहिँ थाहै नपाइकन उसले भनौँ within the second, within minute कसरी इफेक्टिभली चोर्ने भन्ने सिक्छ। भनेको मतलब उसलाई हामीले समाजले उसलाई भनौँ न एउटा उपलब्धिले केमा प्रेज गरिरहेको छ त, होइन, या सोसियल इन्सेन्टिभ्सको कुरा आयो, होइन।
सो सोसल इन्सेन्टिभ्स कता छ?
जब भनौँ न म एउटा निर्वाचित सांसद थिएँ, पूर्व सांसद हो आज, होइन, तर म
त्यो कोट अहिले पनि त्यही खैरो कोट त्यसकै प्रतिनिधित्व हो कि।
यो कोटहरू चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कलरकै छ। मैले जुन भन्दै थिएँ, हामीले उम्मेदवार छनौटको प्रक्रियादेखि नै भ्रष्टाचार सुरु हुन्छ भन्छु क्या म चाहिँ। किनभने जसले जसरी एउटा विद्यालयमा भर्ना गर्नको लागि चोरी गरेर गएको हुन्छ, उसले इक्जाममा पनि चोर्छ, उसले पास हुँदा चोरेरै जान्छ, उसले थेसिस पनि चोर्छ, रिसर्चहरू चोर्नै सिक्छ क्या, ऊ सिपालु हुन्छ। त्यसरी नै जब उसले उम्मेदवार हुँदा नै उसले सोर्स लगाएर टिकट लिएको छ, पैसो तिरेको छ, करोडौँ पैसा तिरेर चाहिँ उसले टिकट लिइरहेको छ भने त्यो त भरपाई गर्न खोज्छ नि त उसले, होइन। सो त्यहाँबाट नै हामीले यसलाई चिर्नको लागि चाहिँ प्राइमेरी इलेक्सनको अवधारणा सुरु गऱ्यौँ। प्राइमेरी इलेक्सनमा योग्यता हेर्नु पऱ्यो, क्षमता हेर्नु पऱ्यो, ऊ पिपलमा जानु पऱ्यो, आफूलाई टेस्ट गर्नु पऱ्यो, पिपलले भोट गरेर बल्ल त चाहिँ उम्मेदवार बन्न लायक छस् है भन्नु पऱ्यो कि। लाइक पिपल should first, अब फर्स्ट फेज अफ एक्जाम जस्तो के हुन्छ नि, म आफू लायक छु भन्दा पनि पिपल should identify के उनीहरू चाहिँ साँच्चै उम्मेदवार बन्न लायक हुन् कि होइन। हामीले चाहिँ त्यसरी प्राइमेरी इलेक्सन गर्नुपर्छ भन्ने अवधारणा ल्याएका छौँ। समग्रमा हेर्नुपर्दा समाजको चरित्रमा नै हामीले स्कुल लेभलदेखि नै अथवा भनौँ एकदमै प्राइमेरी स्कुल लेभलदेखि नै हामीले चाहिँ एउटा नैतिक शिक्षा ब्रिङ्गिङ अप, होइन, र सानो सानो अब लुटपाट चोरीहरूको लागि पनि हामीले समयमै समाउने, बच्चाहरूलाई सिकाउने, भोट गर्न सिकाउने, होइन। भनौँ न कि आजको सम्मको राजनीतिले खालि यो भनिन्छ नि, यो झोला र झन्डा बोक्न मात्र सिकायो कि साँच्चैको राजनीति के हो त भन्ने कुरा चाहिँ I think समाजसेवा हो भनेर सिकाएन। राजनीतिक दलहरू के के छन्, त्यसमा को चाहिँ सही नेता हो, को चाहिँ खराब नेता हो, कसलाई चाहिँ भोट, कस्ता कस्ता चरित्रलाई चाहिँ हामीले प्रोत्साहन दिनुहुन्न, र right to vote is the biggest power a citizen wields, होइन, होल्ड्स भन्ने कुरा चाहिँ सिकाइएन कि जस्तो मलाई लाग्छ। सो समग्रमा हामीले समाजलाई नै एजुकेट गर्न आवश्यक छ र त्यसमा चाहिँ सोसियल इन्फ्लुएन्सर्सहरू, नागरिक समाज, होइन, जसको कुरा अलिकति सुन्नुहुन्छ, फ्यान फलोवर्सहरू छ, जसलाई चाहिँ मार्गदर्शकको रूपमा आम जनताले हेर्नुहुन्छ, उहाँहरूको पनि रोल हुन्छ।
तपाईँले भनिराख्दाखेरि अगेन मलाई चाहिँ नि कस्तो लाग्छ भने यो प्रोसेसहरू एकदमै कम्प्लेक्स चाहिँ छ, भेरी इन भेरियस फ्याक्टर्स र भेरियस एक्टर्सहरूबाट यो प्रड्युस भइरहेको हुन्छ होइन, भिसियस साइकल पनि हुन्छ। जस्तो तपाईँले भन्नुभयो नि होइन, भोटिङ सिस्टममा स्ट्रक्चरमा समस्या छ भनिसक्नुभयो। अर्को चाहिँ नि सोसियल हामीले
अर्को चाहिँ यो सत्तामा जो पुग्यो उसले राज्यका तमाम संस्थाहरूमा चाहिँ कब्जा जमाउन खोज्यो कि every institution to misuse power.
किन खोज्यो क्या, किन खोज्यो,
Power किन मिसयुज गर्ने?
त्यो चाहिँ कहाँबाट किन आयो क्या?
एउटा शक्तिको मोह, होइन, शक्तिप्रतिको अति त्यो हुन्छ नि एउटा लालच मोहले गरेर उनीहरूलाई यस्तो अन्धो बनाइदियो कि हरेक इन्स्टिट्युसनमा यो you see the education, school, universities, colleges, everywhere, होइन। त्यस्तै गरिकन तपाईँको कृषि क्षेत्रमा हेर्ने हो भने त्यस्तै सङ्घ संस्थाहरूमा, होइन, यता कल कारखानाहरूमा, ठुला ठुला बिजनेस हाउस कम्पनीजहरूमा, कर्पोरेटतिर, मिडियातिर, एभ्रिवेयर they try to त्यो कब्जा गर्न खोजे कि इन्स्टिट्युसनलाई। अनि त्यसको लागि विभिन्न भातृ सङ्गठनहरू बनाउने। किन चाहियो भातृ सङ्गठन?
होइन? त्यो कब्जा गर्नलाई हो नि त, आफूले भने जस्तो गराउनको लागि। यसरी नै कुनै विद्रोह गर्नु छ भने आफ्नो पक्षका मान्छे बटुल्नका लागि, त्यतिमा मात्र राजनीतिलाई चाहिँ सीमित गरियो।
अगेन तपाईँले भन्नुभएको कुरा अफकोर्स म I agree त्यो कुरामा, तर त्योभन्दा अगाडि फेरि आयो भने बिस्तारै नयाँ राजनीतिक पार्टीहरूलाई नै सङ्गठन चाहिँदो रहेछ भन्ने खालको, अनि सङ्गठन भने के त भन्दा डिफ्रेन्ट ठाउँमा आफ्नो पकड चाहिँदो रहेछ भने जस्तो फिल भयो भनेर हामीले सुनिरहेको हुन्छौँ होइन। चुनावी प्रक्रिया अनि राजनीति भने जित्ने, पावरमा जाने भनिसकेपछि पावरमा जाने के के मिन्सहरू भयो त भन्दाखेरि यो यो मिन्सहरू गऱ्यो भने म पावरमा जान सक्दो रहेछु, मैले गरेन भने अर्कोले गरिदिन्छ, यस्तै खालको होइन सोचाइले नै काम गर्यो। तर मैले अघिको तपाईँको उसमा चाहिँ नि हाम्रो समाज त हामीले बुझेको त एकदम चरित्रवान समाज हुनुपर्ने होइन, एकदम टलरेन्ट समाज नै हो। हिस्टोरिकली हेर्ने भयो भने तपाईँ peaceful society, tolerant society, giving society हो होइन, क्यारेक्टर भएको। किनभने हाम्रो धर्मशास्त्र एन्ड अलले पनि धार्मिक समाज हो जसमा चाहिँ नि झुटो बोल्नु हुँदैन होइन, अर्काको खानु हुँदैन, चोरेर खानु हुँदैन, यस्तो यस्तो अर्कालाई दुःख दिनु हुँदैन भन्ने समाज एक्कासी यस्तोतिर चाहिँ कहाँबाट पुग्यो होला? तपाईँले have you ever given a thought
I think हामीले
कहाँदेखि कसरी सुरु भयो यो?
एकपछि अर्को जेलाई प्रोत्साहन गर्दै जान्छौँ नि, प्रेज गर्दै जान्छौँ नि, त्यसले नै त्यसको आफ्नो म्याग्निट्युडलाई एम्प्लिफाई गर्दै जाने हो। हामीले सानो सानो चोरी गर्ने, लुट्ने, ठग्नेहरूलाई कारवाही गर्नको दायरामा ल्याउन थालेको भए ठुलो ठुलो ठगी गर्ने हिम्मतै हुँदैन थियो। आजसम्म हेरौँ न, हामी सदनमा जाँदै गर्दाखेरि हामीले कतिवटा काण्डहरूको नाम दोहोऱ्याउनु पर्छ कि त्यो त हामीले हिजो पढेको ए फर एप्पलभन्दा बढी भनौँ न हाम्रो रिपिटेसनमा गइसक्यो।
रिपिटिङ।
ललिता निवास काण्ड, सीता सिँचाइ काण्ड, भुटानी शरणार्थी काण्ड, यो काण्डै काण्डहरू मात्रैको रट्टान जब आम नागरिकको दिमागमा रहिरह्यो, के भयो भन्दा त्यही काण्ड मचाउनेहरू त्यहीँ छन् भनेको छ, उनीहरूले कानुन बनाइरहेका छन्, उनीहरूले सत्ता चलाइरहेका छन्, अनि हामी कोबाट चाहिँ रुल भइरहेका छौँ त? यो समाज कसले चाहिँ चलाइरहेको छ त? राज्य कसले चलाइरहेको छ त? होइन, भ्रष्टाचारका काण्डै काण्ड छन् भन्छौँ, फेरि त्यही व्यक्तिहरू सत्तामा छन् भन्छन्, फेरि त्यही आरोप प्रत्यारोप यो नवपुस्ताले सुनिरहेको छ, प्रतिपक्षमा बसेको सत्तापक्षलाई गाली गरिरहेको छ, सत्तापक्षबाट प्रतिपक्षमा गाली गरिरहेको छ। उनीहरूलाई स्कुलमा सिकाइन्छ कि गाली नगर, एकअर्कालाई दोषारोपण नगर, रचनात्मक हौ, कसैले गल्ती गरेको रहेछ भने उसलाई माफ देऊ, होइन, उसलाई खसाल्ने प्रयास नगर, उसले घरमा बाआमाले झुट नबोल भनेर सिकाउँछ, उसले आफ्नै आँखा अगाडि राज्य सत्तामा भएका व्यक्तिहरूले झुट बोलिरहेको देख्छ, अनि त्यो मिलेन नि त, मिसम्याच भयो।
आमाले पनि भनेको मात्रै होला।
उसलाई सिकाइएको कुरा र उसले देखेको कुरा प्र्याक्टिकल होइन, उसलाई अध्ययन गराइएको, उसले किताबमा पढिरहेको कुरा र उसले समाजमा देखेको कुरामा म्याच भएन।
So primarily I'm trying to understand कि यो यस्तो खालको कुराहरू चाहिँ कहाँबाट आयो त होइन, कस्तो कस्तो फ्याक्टर्सहरूले यो चिजलाई प्रमोट गरिराखेको छ भन्ने कुरा नै मैले trying to understand from you होइन।
अनि उसले एक्ज्याक्टली
अब एकचोटि ठन्डा दिमागले तपाईँले राजनीति गर्नुभएको कति वर्ष भयो?
ट्रुली स्पिकिङ मूलधारको राजनीतिमा आएको म सांसद भएदेखि नै हो।
पहिला प्रोफेसनमा हुँदा, स्टुडेन्टमा हुँदा, त्यो त्यहीँबाट सुरु गरौँ होइन।
I was never into any political organization.
अब तपाईँले धेरै ठाउँ भन्नुभयो होला तर मलाई त्यति थाहा भएन। Why did you get into politics? तपाईँ त टिचर पनि हुनुहुँदो रहेछ, पढाउनु पनि भयो होइन।
जसरी आज I think मैले रिलेट गर्दाखेरि आजको घटनासँग, जसरी कहिले पनि आन्दोलन नगरेको, कहिले पनि सडकमा नगएको, स्कुल ड्रेसमा पनि भन्नुहुन्छ नि एउटा नवयुवा पुस्ता आन्दोलनमा देशको लागि आउन तयार भयो नि, त्यो एउटा फ्रस्ट्रेसनको लिमिट थियो कि विस्फोट भएको हो नि त त्यो। कसैले गरेन म गर्छु, म मेरो लागि भविष्य मै बनाउँछु, म खोज्छु भनेर आएँ नि। त्यसरी नै म आफ्नो आफ्नो प्र्याक्टिसमा हुँदै गर्दाखेरि मैले मेरो जीवनको एउटै मात्र सपना थियो सानो हुँदा, डक्टर बन्ने। डक्टर बनेपछि सर्जन बन्ने सपना आयो भयो, सर्जन बनियो। त्यसपछि डक्टर्सहरूको यो जुन हेल्थ यो मेडिकल प्र्याक्टिसलाई रेगुलेसन गर्नुपर्छ भनेर म नेपाल मेडिकल काउन्सिलमा गएँ, त्यहाँ पनि निर्वाचित भएँ। र त्यो प्र्याक्टिस गर्दै गर्दा I saw a lot of flaws within the health system.